नयाँ वर्षको शुभकामना। हजुरहरूले सोचेको आँटेको सबै कुराहरू काम कुराहरू पुरा होस् साथीहरू। बुवा चाहिँ अहिले मासतिर हत्या गर्नु गइसक्यो है।
अगाडि नै काटिरहेको छौँ हामीले होइन।
अघि अब मेरो दाइ यहीँ पो रहेछ त हो।
अब
ठुलो मम्मीले आज नयाँ साल अब फेरि हाम्रो लिम्बूको चिया खानु बोलाउनु भयो। कुलमान घिसिङ हटाइसकेपछि लोड सेडिङ अलिकति त बढेकै छ है, मलाई लाग्छ त्यस्तै लाग्छ होइन। मलाई नयाँ साल लागेको कि नयाँ साललाई म लागेको हो? डोजने एङ्गड पुटा ल्याङ्गडा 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 पुटा। हाम्रो चाहिँ यस्तो छ अब यहाँ बाउ छोराको न्यु इयर हेर्नु न यहाँ अब। हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते, सेवारो, गुड मर्निङ अनि मनैदेखि ह्याप्पी न्यु इयर। आजदेखि लागिसक्यो 2082 साल। सो आज वैशाख 1 गते न्यु इयरको दिन, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। हजुरहरूले सोचेको आँटेको सबै कुराहरू काम कुराहरू पुरा होस् साथीहरू। मेरो प्यारो प्यारो फ्यामिलीहरूलाई मैले भनेको है त। ल ल चुम्मेसरी पनि ल। अनि त्यही हो। अनि आज चाहिँ म र मेरो बुवा मात्रै छौँ घरमा, किन भन्दाखेरि मेरो श्रीमती र मेरो नानी चाहिँ हिजो नै नयाँ साल मनाउनु माइत गइसक्यो। सो म चाहिँ आज घरको हस्बेन्ड, हाउस हस्बेन्ड भएर बसिराखेको छु। किन भन्दाखेरि बढार कुडारदेखि ल्याएर अब सुँगुरहरू छ होइन, सुँगुरलाई चारो सारो, अब बुवालाई खानासाना बनाउने सबै कामहरू चाहिँ मैले नै आफै गरिराख्नु परेको छ। सो त्यही भएर चाहिँ मैले चाहिँ हाउस हस्बेन्ड भनेको। सो अनि बुवा चाहिँ अहिले मासतिर हत्या गर्नु गइसक्यो है, बिहान बिहानै हत्या गर्नु गइसक्यो। मेरो बुवा चाहिँ एक नम्बर पापी नै हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब गर्नु चाहिँ मैले नदिनु खोजेको, तर उहाँको अब पहिलेदेखिको एक्सपिरियन्स हो नि त। सो आज नयाँ वर्ष यहाँ मासतिर गाउँमा चाहिँ सुँगुर काट्दैछ अनि सुँगुर मार्न जानुभएको छ बुवा चाहिँ। सो एकछिनमा म पनि मासु लिनु जानुपर्नेछ। अनि हामी चाहिँ अब बुवा र म मात्रै छौँ नि त, त्यही भएर मैले चाहिँ आधी किलो मात्रै भनेको। अब बुवाले हत्या गरे बापत अब उहाँलाई अब यसो फाडफुड अब काटकुट गरे बापत उहाँलाई अलिकति मासु दिइहाल्छ है। सो त्यति भएपछि पुगि नै हाल्छ। अनि त्यही नै हो, अब सबै कामहरू गरिराख्नु परेको छ अहिले घरको। अब हेरौँ म अरू बाँकी भ्लगहरू के के गर्छु, कस्तो कस्तो गर्छु दिउँसोभरिमा। सो सबैजनालाई फेरि पनि नयाँ सालको शुभकामना। देश विदेश जताबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ है, सबैजनालाई शुभकामना छ नयाँ सालको। अनि तपाईँहरूले सोचेको आँटेको सबै पुरा होस् भन्नु त मैले अघि पनि भने, फेरि पनि भनिहालेँ, नरिसाउनु होला है डबल डबल भने भनेर। तर जतिचोटि भने त्यतिचोटि आजको विस चाहिँ तपाईँहरूलाई लाग्छ क्या, किन भन्दाखेरि नयाँ साल हो नि त। सो हेरौँ अब बाँकी भ्लगमा के के गर्छु है। म मासु लिनु पनि एकछिनमा जानुपर्नेछ, अब यहाँ सुँगुरलाई चारो पनि दिनुपर्नेछ। अहिले जस्ट म चाहिँ भर्खरै उठेर मुखसुख धोएर आएर मेरो भ्लग सुरु गर्दैछु, किन भन्दाखेरि आज नयाँ साल वैशाख 1 गते। सो भ्लग हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू मैले चाहिँ सुँगुरलाई चारो पनि दिइसकेँ है। अनि देख्न सक्नुहुन्छ चारो सकिएको थियो र अब नयाँ चारो फेरि उसिन्दैछु। यो चाहिँ कोलाको दाम्चा मजाले च्याक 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 मसिनो काटेर उसिनेको है। यो चाहिँ बुवाले हिजै काटेर रेडी गर्नुभएको थियो। अब यसमा चाहिँ माने हाल्नुपर्ने हुन्छ, ढुटो हाल्नुपर्ने हुन्छ है। सो माने चाहिँ मैले काटेर यहाँ पर रेडी गरिसकेको छु, देख्न सक्नुहुन्छ। सो त्यही नै हो। अब म चाहिँ एकछिन यहाँ मासतिर अब मासु काटेको ठाउँमा जान्छु। मासु काट्दै थियो भने म तपाईँहरूलाई पनि देखाउँछु, अब काटिसकेको थियो भने त कहाँबाट देखाउनु होइन। सो यहाँ म चाहिँ अब आगो हाल्दै बसिरहेको, अब घरमा पनि कोही छैन, अब सबै चाबी लाएर हिँड्नुपर्ने हुन्छ। सो अब म माथि जान्छु है त। ओके, मैले ढोका पनि लगाइसकेँ है। अब के गर्नु, यस्तै हो, अब घरमा मान्छे नभइसकेपछि। ओइ मुन्द्रे घर रुङ्गै, ल घर रुङ्गै त्यहाँनिर हो, त्यहाँ बसिराख, म मासतिर गएर आउँछु। सो अब म मासतिर लाग्दैछु साथीहरू। हेरौँ मासु काटिसक्यो कि के गरौँ। मासु काटिसकेको थियो भने त अब लिएर आउनुपर्ने हुन्छ, काट्दै थियो भने पनि म तपाईँहरूलाई हल्का देखाउँछु। अनि मकैबारी पुरै हरियाली भइसकेको छ अहिले साथीहरू। हिजो अस्ति एक हप्ता अगाडि गोड्दाखेरि यत्रो यत्रो थियो, अहिले यति छिटो यत्रो यत्रो भयो यार। मकै पनि छिट्टो बढ्छ। अनि यहाँनिर यो मकै घारी त झन् अस्ति पानी धेरै भएर यो पानी त पानी मरिरहेछ अरे। यो के भन्छ, यो मकै नै हेर्नु न, पानी धेरै भएर अझैसम्म यहाँनिर पानी जमिराखेको छ होइन। यो पानी धेरै भएर पानी धेरै हुँदाखेरि यसरी मर्छ मकै, देख्नुभयो नि यहाँनिर। यो पानी अस्ति हालियो, पानी हालेपछि फेरि अब त्यो के भन्छ पानी माथि आकाशको परेको परेकै छ, परेको परेकै छ। हिजोदेखि मात्रै परेको छैन। अब आज पनि, हिजो पनि पर्ला पर्ला जस्तो भएको थियो तर परेन, आज पनि परेको छैन। म चाहिँ आइसकेँ। के हुँदैछ नयाँ सालको यहाँ? सकिसकेको? ए काटिसकेछ। के छ यहाँ? अघि अब मेरो दाइ यहीँ पो रहेछ त हो। ए नयाँ साल मनाउनु आउनुभयो दाजु पनि?
फेरि 1 किलो
ए तर दुब्लो रहेछ त हो। अनि सुप राम्रो हुन्छ त।
कति
खासै बलियो चाहिँ रहेन रहेछ साथीहरू यहाँ। अब होइन आधी किलो मात्रै भनेको छ, आधी किलो मात्रै लेखेको छ है हाम्रो चाहिँ। बाउ छोरा मात्रै हो भने त पुग्छ।
सो मासु चाहिँ अघि टाक्राक टुक्रुक भइसकेछ, सकिन आँटिसकेछ। अब कति किलो थियो हौ सुँगुर? ए 24-25 किलो थियो। ठिक छ। ल अब यहाँबाट लिएर जाने हो, मजाले भुटी खाने हो साथीहरू। आज नयाँ साल यस्तै छ है, भ्लग हेर्दै गर्नु होला। ल ए सबैलाई ह्याप्पी न्यु इयर है। ल लाग्यो, ल ल अब के गर्नु, खुन पनि लगेको साथीहरू, बाउले चाहिँ एकदमै खुन लगाएको मासु मात्रै खानु मन पराउँछ। सो त्यही भएर खुन पनि लगेको, मलाई त खुन बिगार पनि चल्छ। सो मासु चाहिँ यहाँ अपुक अपुक भएर अर्को पनि ढाल्ने कुरो पो भइरहेको छ त त्यहाँ। अब नयाँ साल सबैले खान्छ क्या, एक एक किलो दुई दुई किलो। अब ठुलो परिवार हुनेले त 2 किलो 3 किलोसम्म खाइहाल्छ। सो हामी चाहिँ बाउ छोरा मात्रै हो, आधी किलो मात्रै खाइँदैछ। सो अब यसलाई लगेर राख्ने हो, बुवा आफै आएर भुट्छु भनेर भन्नुभएको छ। मलाई यो रगतसँग लगाएर बनाउनै आउँदैन क्या। सो आउनु त आउँछ तर बुवा आफै आएर बनाउँछ, म त सुँगुरलाई चारो उसिन्दैछु नि त। सो हाम्रो ठुलो मम्मीहरू के गर्दै हुनुहुन्छ हौ यता? ओइ मासु ल्याइस्? ल हजुर, ल म यो मासु पुरै राखेर आउँछु ल। लु त्यसो भए लु आएँ हो म फेरि यहाँ। ठुलो मम्मीले आज नयाँ साल अब फेरि हाम्रो लिम्बूको चिया खानु बोलाउनु भयो। यस्तै छ साथीहरू, नयाँ सालमा अलिअलि रमाइलो भइहाल्छ, गाह्रो छ।
A few moments later.
म चाहिँ घर पनि आइसकेँ ठुलो मम्मीकोबाट। अनि देख्न सक्नुहुन्छ यहाँनिर मासु अनि खुकुरी, नाङ्लो, आरी, के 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 सबै छ। अब चाहिँ म मासु पकाउन आँटेको। अब बुवालाई पर्खिँदा पर्खिँदा आफै भोकले मरिएला जस्तो भइसक्यो। सो त्यही भएर अनि म चाहिँ अब सुँगुरलाई चारो पकाउँदै टक्क लाएर एकछिन ल म यहाँ राखेँ, टक्क लाएर बनाउनु पर्यो। बुवा आउँदाखेरि खानासाना सबै रेडी गर्नु पर्यो। अब खाना चाहिँ मैले राइस कुकरमा पकाइसकेँ है, लाइनबाट पाक्दैछ। लाइन पनि बल्ल बल्ल आएको। कुलमान घिसिङ हटाइसकेपछि लोड सेडिङ अलिकति त बढेकै छ है, मलाई लाग्छ त्यस्तै लाग्छ होइन। अब हो होइन, अब कुलमान घिसिङ कताको हो के हो मलाई थाहा पनि छैन। सो साथीहरू, अनि आज न्यु इयर हो, काहीँ कता मेरो मुख चिप्ल्यो भने माफ गरिदिनु होला। अब रमाइलो हुन्छ नि त आफ्नो गाउँठाउँमा, अब रमाइलो गर्नुपर्ने हुन्छ सबैतिर। अब गाउँले भनेकै त्यही हो क्या, रमाइलो हुन्छ क्या। अनि सो सुँगुरलाई चारो, सुँगुरको चारोमा म आगो पनि हाल्दैछु। अब यो मासु यहाँ टाकटाक टुकटुक पार्छु अनि कोइले चुला ल्याएको छ, कोइले चुलामा चाहिँ मजाले परपर भुटेर म तपाईँहरूलाई देखाउँछु। सो खाना भनेको चाहिँ हाम्रो भित्र पाक्दैछ। अनि बुवा आइसकेपछि अनि खानासाना खानुपर्ने हुन्छ। सो त्यस्तै छ, भ्लग चाहिँ हेर्दै गर्नु होला मेरो मित्रहरू। आए होइन, आधी किलो मासु काट्नलाई कसैले यस्तो अचानो बोक्नु देख्नु भएको छ? ए उफ, 55 किलै छ त हो यो त। ओइ ओइ ओइ, लड्छु कि क्या हो म आज? मलाई नयाँ साल लागेको कि नयाँ साललाई म लागेको हौ? आए अचानो त ल्याउनु पऱ्यो नि साथीहरू। अब यसलाई राख्छु ल। आना हिच्चु पुणे डोजरे डोजरे, आना हिच्चु पुणे डोजरे, एङ्गड पुटा ल्याङ्गड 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 पुटा, आना इन्ना हुचा आ उ आ उ, आना पुचा आना पु आना पाङ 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 कुचा। बुझ्नुभयो? भएन नि। अब नबुझेपछि त अनि मैले कसरी बुझाउने हो तपाईँहरूलाई? आफै बुझ्नु पर्यो नि त। त्यो इन्डियाको के अरे कुकिङ भिलेज च्यानल हेर्नुहुन्छ कि हुन्न? हो त्यही हो क्या। एङ्गर बुट्टे हाई हाई welcomes you. Okay म चाहिँ काट्नु थालेँ ल। यो अचानो सचानो सबै खुकुरी सुकुरी मैले सबै धोएर ल्याइसकेँ। आमा खुकुरी त देखाउनै हुँदैन कि, भ्लगले मलाई ब्लग हान्छ क्या युट्युबले यार। तर केही छैन, एकछिन मात्रै है। ल ल ल पिस बनाउँछु है साथीहरू, पिस बनाउँछु पिस म। आम्मा खुकुरी उस्तै अचानो उस्तै पऱ्यो है आज चाहिँ। ल चट चट छिनिना ला भुइँमै झऱ्यो यार। चाहिँ मासु ओके साथीहरू, मैले चाहिँ मासु टुक्राइसकेँ। अनि सबै चाहिँ मैले टुक्राइनँ किन भन्दाखेरि हामीलाई आधी किलो पनि धेरै हुन्छ साथीहरू, बुवाले पनि खानुहुन्न है। अनि मलाई त डक्टरले अलरेडी मासु धेरै नखाऊ भनेर भनेको छ। सो यो चाहिँ मेरो छोरी र मेरो बुढीलाई राखिदिएको। सो भोलि आएर खान्छ है, म फ्रिजमा राखेर उहाँहरूलाई राखिदिन्छु। अनि यति भएपछि बुवा र मलाई इनफ हुन्छ। यसमा लगभग 1.5 पावा होला, हामीलाई यति भएपछि इनफ हुन्छ। हामीले अघि ठुलो मम्मीकोमा पनि खाइसक्यौँ है। सो त्यही हो, अब यसलाई म फटाफट बनाउँछु, त्यस पछाडि हेरौँ। यसको लागि अब मार मसला पिस्नुपर्ने हुन्छ है।
अलरेडी हामी मार मसला त पिसेर राख्थ्यौँ फ्रिजमा, तर सकिएको छ। अब मार मसलाहरू पिस्नुपर्ने हुन्छ, त्यो त म तपाईँहरूलाई देखाउँदिनँ होइन, किन भन्दा झन्झट हुन्छ क्या यार। आमा जिरा अदुवा लसुन पिस्नु आमा यति साह्रो, अनि सुकेको खोर्सानी पिस्नु यति साह्रो हुन्छ। सो अब सुँगुरलाई चारो पनि बनाउँदैछु होइन, त्यता पनि ध्यान दिनु पऱ्यो, अनि यता अब चुलातिर पनि ध्यान दिनु पऱ्यो। अब यसलाई पनि म यहाँ कोइले चुलामा बनाउँदैछु। कोइले चुला पनि मैले अहिलेसम्म बालेको छुइनँ, कोइले चुला पहिला बाल्छु, त्यस पछाडि यताउता गरेर सबै सबै रेडी बनाइसकेपछि ट्याक्क भुट्ने बेलामा म हजुरहरूसँग भेट्छु है त। ल साथीहरू, आज नयाँ सालमा बुवा आफै कुकम्यान हुँदै हुनुहुन्छ। पाँचौँ मसला हाल्नु, त्यो नहाल्नु बुवा, त्यो नहाल्नु हो, त्यो हाल्नुभयो नि यताको। लु भयो, एकछिन त्यो डढ्न दिनु, अनि ऊ त्यो हाल्नु लु। अब खोर्सानी, हरियो खोर्सानी हाल्नुपर्छ, त्यसलाई तल राख्नु, हरियो खोर्सानी हाल्नु न। हो बाउले यहाँ कुकम्यान गर्ने उहाँ डढिसक्यो। ल हरियो
ओहो,
ल ऊ प्याज पनि हाल्नु, अब प्याज हाल्नु है, अब हो प्याज हाल्नु सर्लक्क हो, प्याज हाल्दै हुनुहुन्छ बाउले। ल अनि मसला पिसेर राखिसकेको छ हो, चलाउनु अब एकछिन, चर्लक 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 चर्लक
हेर्नुहोस्, ग्रेभी यार।
चर्लक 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 होइन। यति बेला अब बाउले अब बुहारीलाई मिस गर्दैछ, अब के गर्नु, बाउले आफै पकाउनु परेको छ। मलाई रगत लाएर बनाएको मासु बनाउन आउँदैन क्या साथीहरू। अनि अब यहाँ टक्क बनाउँदै हुनुहुन्छ बाउले। सो अब ऊ त्यो लसुनको पत्ता हाल्नु त बाउ, हरियो काटेको त्यो Some time.
Sometime.
Okay okay okay. बाउलाई चाहिँ माथि बाजेले अहिले भर्खरै मही लिनु बोलाउनु भएको छ। सो त्यो टमाटर चाहिँ एकछिनमा हाल्ने है बाउ, ल हो लु अब एकछिन भुट्नु त त्यसलाई, त्यसलाई एकछिन भुट्नु। हाम्रो चाहिँ यस्तो छ, अब यहाँ बाउ छोराको न्यु इयर हेर्नु न यहाँ, अब मासु रगत त्यहाँ देखिराख्नु भयो होला गिलासमा मासु छ, टमाटर काटेर मसला सबै रेडी गरिसकेको छु। चारो पाक्दैछ अगाडि, फेरि एकछिन डढ्नु दिनु ल। ल बाउ लु मसला हाल्नु त, त्यो पिनेको मसला चट्ट आधी मात्रै हाल्नु है, त्यो धेरै हुन्छ नि, आधी चट्ट उगाएर हाल्नु हो, बस त्यति भएपछि चट्ट भयो। ल भुट्नु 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 मजाले। कोइला सकिएको खण्डमा कोइला थप्नुपर्छ। यो चाहिँ साथीहरू हाम्रो कोइले चुल्हा हो है, 500 रुपियाँमा किनेको हामीले। हामीले कोइला पनि अब रक्सी पारिन्छ, यसरी सुँगुरको चारो बनाइन्छ, त्यति बेला कोइला चाहिँ निकालेर राखिन्छ नि त, त्यही भएर। अनि ग्यासको एकदमै सेभिङ गर्छ यसले। अलिकति बेसार लु हाल्नु त बाबु, अब यहाँ डब्बाबाट निकालेर बेसार पनि पहिले भुट्नुपर्छ। अब तरिका चाहिँ हाम्रो अर्कै हुन्छ, अब छोरी मान्छेले कसरी बनाउँथ्यो मेरो बुढीले। हाल्नु न अलिक लाग्ने गरी यहाँ हाल्नु न, बेसार नहाल्नु तर बाउलाई जेन्डिस छ भन्छ हो कि होइन। अब चलाउनु चलाउनु मजाले भुट्नु लु। अब मासु हाल्ने बेला हुन आँट्यो है। ल बाउ मासु हाल्नु लु, अब चट्ट लाएर मासु खनाउनु त।
हेर्नुहोस् हजुर,
सुँगुरको मासु है, आम्मो आफैले काटेको होइन त।
झर्र मय जिन्दगी तपाईँको।
ल हाम्रो चाहिँ मासु पनि बाउले हालिसक्नुभयो, मजाले प्याज स्याज मजाले डढाइयो, खोर्सानी डढाइयो, देख्न सक्नुहुन्छ साथीहरू। अब मजाले भुट्ने हो।
हेर्नुहोस्।
अब बाउ चाहिँ केही समय पछाडि माथि बाजेकोमा मही लिनु पनि जानुहुन्छ, मही लिनु बोलाइसक्नु भएको छ बाजेले फोन गरेर। सो अस्ति भर्खर पनि लिएर आएको, फेरि हिजो मात्रै लिएर आएको, आज पनि बोलाउनु भयो होइन। त अब केही समय पछाडि टमाटर हाल्नुपर्छ, तर एकछिन भुट्नुपर्छ त्यसलाई है बाउ। ल साथीहरू अब चाहिँ यहाँ अब चाहिँ साथीहरू रगत हाल्ने बेला भएको छ। ल रगत हाल्नु बाउ, बाउलाई चाहिँ एकदमै रगत हालेको मासु मनपर्छ। सो रगत पनि हालिसक्यो, देख्न सक्नुहुन्छ है। चट्ट चलाउँदै हुनुहुन्छ बुवाले मजाले। अब यो चाहिँ रगत चाहिँ नुन हाल्नुभन्दा पहिले नै हाल्नुपर्छ, नुन हालेर हाल्नु हुँदैन है। नुन हाल्नुभन्दा पहिले सबै मार मसला हालिसक्यो, अब टमाटर र नुन मात्रै हाल्नु बाँकी छ। अब टमाटर पनि हाल्दा हुन्छ होला हौ बाउ। यो एकदम मजाले बनाइँदैछ, पर सुँगुरको चारो पनि एकदम मजाले बन्दैछ, अनि सुँगुरकै मासु पनि भुटिँदैछ आज फेरि हो। यस्तो छ क्या, लडाउनु हुन्छ है बाउ, फेरि चुला उता पल्टी जान्छ नि फेरि। दामी भयो त, दामी भयो, मजाले चलाउनु त लु। ल है साथीहरू टमाटर पनि हालियो। अब रगत हालेको मासु यस्तो कालो कालै देखिन्छ है, डढा छ चाहिँ भनेर नभन्नु होला। अब यस्तै छ है, सब थोक हालिसकेको यसमा, अब पाक्न मात्रै बाँकी छ। सो यसलाई चाहिँ हामी रस नलाउने, यतिकै भुट्ने हो है। हामीसँग बेलुकाको रस उब्रेको छ, किनिमाको रस उब्रेको छ, अनि न्युटलाको रस उब्रेको छ, त्यसैसँग खाने हो है। यस्तै छ मजाले। अब यसलाई मजाले पाक्नु दिनुपर्छ। सो गाइज, हाम्रो चाहिँ मासु अलमोस्ट पाक्यो है, अब पाक्यो भन्दा पनि हुन्छ। सो यो रगत लगाएको मासु भएर चाहिँ यस्तो कालो भएको हो। मैले यसमा हाल्नुपर्ने परिबन्ध मसलाहरू हालेर त तपाईँहरूलाई देखाइहालेँ होइन। मजाले मैले अदुवा लसुन जिरा सबै पिसेर हालेको पनि देखाएँ, टमाटर अनि अझै नभएर लसुनको पत्ता पनि हालेर देखाएँ, टमाटर पनि हालेको यसमा है। सो अब यो चाहिँ अलमोस्ट पाकिसक्यो, अब खाना मात्रै बाँकी छ। सो बुवा चाहिँ अहिले जानुभएको छ बाजेकोमा मही लिनलाई है। सो अब महीसँग मासु त खानु मिल्दैन, तर योसँग खानको लागि चाहिँ अब हाम्रो बेलुकाको दालहरू उब्रेको छ, त्यहीसँग खान्छौँ हामी। र अलिअलि भनेको अब हाम्रो लिम्बूको चियाहरूसँग पनि खान्छौँ। सो त्यस्तै छ। अब यो पाकिसक्यो है त। ल त मेरो साथीहरू मित्रहरू सबैजनालाई 2082 सालको फेरि पनि शुभकामना छ है। अब तपाईँहरूले कहिले हेर्दै हुनुहुन्छ यो भिडियो, हुनु त ठ्याक्कै वैशाख 1 गते नयाँ सालमै रेकर्ड भएको हो। अब हजुरहरूले अब 1 गते नै हेर्नुभयो होला, कसैले 2 गते हेर्नुभयो होला, कसैले 3 गते हेर्नुभयो होला, कसैले अब 2083मा हेर्नुभयो होला, अझै 1 वर्ष छ क्या आउनलाई। सो एनिवे यो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु, किन भन्दाखेरि अब तपाईँहरूलाई मैले जति पनि गर्ने चिजहरू मैले गरेर देखाइसकेँ। अब मेरो काम भनेको खाने, भात खाने अनि त्यहाँबाट पब्जी खेल्नु बस्ने, मेरो काम भनेको that's it है, त्यति नै मात्रै हो। सो सुँगुरलाई चारो पनि पाक्दैछ, अब सुँगुरलाई चारो दिने अनि पब्जी खेल्ने, बस्ने, खाने, आजको दिन भनेको त्यसरी नै गुज्रिन्छ। सो यो भ्लग चाहिँ अनि मैले अब एडिट गरेर आजै अपलोड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि टुडे is new year है। सो सबैजनालाई फेरि पनि धेरै धेरै नयाँ वर्षको शुभकामना दिँदै यो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात राम्रो बितोस्, सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै जय नेपाल,